प्रदेश सभाका माननीय सदस्यज्यूहरू, नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू र यस सभाका सदस्यज्यूहरू, धरान उपमहानगरपालिकाको 17औं नगर सभाको बैठक प्रारम्भ हुन्छ। यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। पुनः सभाको अवधिभरि हामीले आफ्नो मोबाइललाई चाहिँ नै साइलेन्ट मोडमा राख्नका लागि पनि अनुरोध गर्न चाहन्छु।
कोही ठाउँ यहाँ पत्रकारलाई
जानु नि त नि, त्यसो भए जानु नि त।
केही हाम्रा आन्तरिक
पत्रकार भेरिफाई गरेर
कारणले गर्दाखेरि यो बजेट समयमा हामीले ल्याउन सकेनौँ। सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई
मेरो मोबाइल
ढिलै भए पनि बजेट यहाँहरूको विकासको हितमा हामीले ल्याउँदै गरेको कुरा म जानकारी गराउन चाहन्छु। सर्वप्रथम अब म गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 5 बमोजिम सभा सदस्यहरूले सभाको बैठकमा पालना गर्नुपर्ने आचरण र दफा 6 बमोजिम बैठकमा भाग लिने सदस्यहरूले पालना गर्नुपर्ने नियमहरू सभा समक्ष प्रस्तुत गर्नका लागि प्रमुख प्रशासकीय अधिकृत श्री अम्बिका प्रसाद चौलागाईज्यूलाई यो समय उपलब्ध गराउँदछु।
यस 17औं नगरसभाका सभाध्यक्षज्यू, प्रतिनिधि सभाका माननीय सदस्यज्यू, उपप्रमुखज्यू, वडा अध्यक्षज्यू र कार्यपालिकाका सदस्यज्यू, सम्पूर्ण सभासद महानुभावहरू, म अध्यक्षज्यूको आदेशअनुसार बैठकमा पालना गर्नुपर्ने आचरणहरू वाचन गर्न अनुमति चाहन्छु। बैठकमा देहायका आचरणहरू पालन गर्नुपर्नेछ। अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्किएपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यहरूले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्नेछ। अध्यक्षले अन्यथा आदेश दिएकोमा बाहेक उभिएर बोल्नुपर्दछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्न हुँदैन र अध्यक्षले बोलेको कुरा गम्भीरतापूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा सदस्यले अध्यक्षको आसनको अगाडिबाट हिँड्न हुँदैन। कुनै सदस्यले बोलिरहेको समयमा अशान्ति गर्न, बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। बैठक कक्षमा अध्यक्षको सामुन्नेबाट वारपार गरी हिँड्न वा अध्यक्षको आसनतर्फ पिठ्यौँ फर्काएर बस्न हुँदैन। बैठकको कार्यसँग प्रत्यक्ष रूपले सम्बन्धित विषय बाहेक अन्य विषयको पुस्तक, समाचारपत्र वा अन्य कागजपत्रहरू पढ्नु हुँदैन। बैठकको अवधिभर बैठक कक्षमा मोबाइल फोन प्रयोग गर्न हुँदैन। आचरण सम्बन्धी अन्य व्यवस्था सभाको अनुमतिले अध्यक्षले तोके बमोजिम हुनेछ। माथि उल्लेखित व्यवस्थाहरू प्रत्येक सभाको अधिवेशनको पहिलो बैठकमा एकपटक अध्यक्षले वाचन गरेर सुनाउनु पर्नेछ भन्ने कुरा अध्यक्षको अनुमतिले मैले यहाँहरूलाई वाचन गरिरहेको छु। छलफलमा भाग लिने सदस्यले देहायका नियमहरू पालना गर्नुपर्नेछ। अध्यक्षको ध्यानाकर्षण गर्नको निमित्त उठ्नुपर्नेछ र अध्यक्षले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्नेछ। त्यस्तै अशिष्ट, अश्लील, अपमानजनक वा कुनै आपत्तिजनक शब्द बोल्नु हुँदैन। व्यक्तिगत आक्षेप लगाउनु हुँदैन। बोल्न पाउने अधिकारलाई सभाको कार्यमा बाधा पार्ने मनसायले दुरुपयोग गर्न हुँदैन। सभा वा अध्यक्षको कुनै निर्णय बदर गरियोस् भन्ने प्रस्तावमाथि बोल्दाको अवस्थामा बाहेक सभा अध्यक्षको कुनै पनि निर्णयको आलोचना गर्न हुँदैन। अध्यक्षले पद अनुकूल आचरण गरेको छैन भन्ने प्रस्तावको छलफलको क्रममा बाहेक अध्यक्षको आचरणको आलोचना गर्न हुँदैन। बैठकमा पालना गर्नुपर्ने अन्य नियमहरू सभाले तोके बमोजिम हुनेछ। त्यस्तै नगरसभामा न्यायको विषयमा छलफल चलाउन सकिने छैन। अदालतमा विचाराधीन मुद्दाको विषय तथा न्यायाधीशले मुद्दाको रोहमा गरेको फैसला वा आदेश नेपालको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय एकतामा खलल पार्ने विषय, जातीय, भाषिक, सांस्कृतिक सद्भाव एवं साम्प्रदायिकतामा खलल पुग्ने विषय र नेपालको संविधानले छलफल निमित्त निषेध गरेका विषयहरू। हस्, धन्यवाद।
अब म गाउँ सभा र नगरसभा सञ्चालनका लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 15 को 3 बमोजिम प्रमुख उपप्रमुख समेत बैठकमा अनुपस्थित भएको अवस्थामा बैठकको अध्यक्षता गर्न 5 जना सदस्यहरूको नामावलीको प्रस्ताव अनुमति चाहन्छु, गर्न अनुमति चाहन्छु। 1 श्री धनबहादुर राई, अध्यक्ष, वडा नम्बर 4। 2 श्री नरेश इवाराम, अध्यक्ष, वडा नम्बर 15। 3 श्री नरेन्द्र कुमार राई, अध्यक्ष, वडा नम्बर 18। 4 श्री मनप्रसाद लिम्बू, अध्यक्ष, वडा नम्बर 5 र 5मा श्री रमेश राई, अध्यक्ष, वडा नम्बर 2। प्रस्तावित नामहरूलाई अनुमोदन गरिदिनका लागि म सभालाई अनुरोध गर्दछु। धन्यवाद। अब म यस उपमहानगरपालिकाको 17औं नगरसभामा आर्थिक वर्ष 82-83 का लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्न नगरका उपप्रमुख श्री अहेन्द्र विक्रम बेगाज्यूलाई समय उपलब्ध गराउँदछु।
सभाध्यक्षज्यू, आदरणीय नगरसभा सदस्यज्यूहरू, प्रदेशका मान्यज्यू, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको राज्य पुनर्संरचना पश्चात दोस्रो कार्यकालका लागि सम्पन्न भएको स्थानीय तहको निर्वाचन 2079बाट निर्वाचित भए पश्चात हामीले कार्य प्रारम्भ गरेको 3 वर्ष पुरा भइसकेको छ। हाम्रो कार्यकालको चौथो बजेटको रूपमा धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को वार्षिक बजेट तथा कार्यक्रम नगर कार्यपालिकाको निर्णयअनुसार यस नगरसभामा प्रस्तुत गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यो अवसरमा नेपालको अग्रगामी राजनीतिक परिवर्तनका लागि आफ्नो जीवन उत्सर्ग गर्नुहुने विभिन्न कालखण्डमा भएका जनआन्दोलन, जनयुद्ध, मधेस आन्दोलन, हालै भएको जेनजी आन्दोलन र अन्य विभिन्न खाले न्यायपूर्ण आन्दोलनमा शहादत प्राप्त गर्नुहुने महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै घाइते अपाङ्ग योद्धाहरूप्रति सम्मान व्यक्त गर्दै बेपत्ता योद्धाहरूप्रति सलाम व्यक्त गर्दछु। हामीले धरान उपमहानगरपालिकाको नेतृत्व लिइरहेको अहिलेको अवस्थामा नगरवासीहरूको विकासप्रतिको असीमित आकांक्षाहरू छन्। हामीसँग भएको सीमित स्रोत र साधनको अत्युत्तम रूपमा परिचालन गर्दै नगरवासीहरूलाई प्राथमिकताको आधारमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधाको प्रभावकारिता प्रदर्शन गरी परिवर्तनको अनुभूति गराउने प्रयास गरेका छौँ। चालु आर्थिक वर्षको बजेट तयार गर्दा नेपालको संविधान, अन्य प्रचलित सङ्घीय तथा प्रदेश कानुन, नेपाल सरकारको 16औं योजना, दीर्घकालीन विकास लक्ष्य, दिगो विकास लक्ष्य, नेपाल सरकार तथा प्रदेश सरकारका नीति तथा कार्यक्रमहरू, यस उपमहानगरपालिकाको आवधिक योजना, विगत वर्षहरूका नीति तथा कार्यक्रमहरूलाई मार्गदर्शनको रूपमा लिँदै आम नगरवासीको चाहना, अभिमत र अपेक्षालाई केन्द्रबिन्दुमा राखी स्रोतको उपलब्धताको आधारमा द्रुत गतिमा विकासको प्रतिफल हासिल गर्दै सामाजिक न्यायको प्रवर्धन गर्ने गरी बजेट विनियोजन प्रस्ताव गरिएको छ। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्ष 2081-82 को संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। आयतर्फ आर्थिक वर्ष 2081-82 मा आन्तरिक स्रोतबाट रु 49 करोड 7 लाख 16 हजार, सङ्घीय सरकार सामान्यीकरण अनुदानबाट रु 29 करोड 20 लाख, सशर्त अनुदानबाट रु 54 करोड 34 लाख 50 हजार, विशेष अनुदानबाट रु 3 करोड 85 लाख र समपूरक अनुदानबाट रु 2 करोड 4 लाख सहित जम्मा 89 करोड 53 लाख 35 हजार। प्रदेश सरकारबाट सामान्यकरण अनुदानबाट रु 1 करोड 92 लाख 56 हजार, सशर्त अनुदानबाट रु 3 करोड 54 लाख 4 हजार, समपूरक अनुदानबाट रु 2 करोड सहित प्रदेश सरकारबाट जम्मा रु 7 करोड 46 लाख 64 हजार, सङ्घीय राजस्व बाँडफाँडबाट रु 21 करोड 34 लाख, प्रदेश राजस्व बाँडफाँडबाट 13 करोड 91 लाख 50 हजार र स्थानीय राजस्व बाँडफाँडबाट 9 करोड 94 लाख 53 हजार गरी यस उपमहानगरपालिकाले उक्त आर्थिक वर्षको लागि गरेको सुरुवात अनुमानमा सङ्घ र प्रदेश सरकारबाट थप भई आएको रकम समेत समावेश गरी 1 अरब 91 करोड 27 लाख 18 हजार कुल बजेट हुन आएको छ। आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म आन्तरिक स्रोततर्फ 29 करोड 95 लाख 25 हजार 774, स्रोत अनुमानको 69.81%, सङ्घीय सरकार अनुदान रु 78 करोड 64 लाख 86 हजार 743, अनुमानको 87.84%, प्रदेश सरकार अनुदान रु 6 करोड 63 लाख 24 हजार 628, अनुमानको 88.83% र सङ्घीय राजस्व बाँडफाँडबाट 18 करोड 86 76 लाख 36 रुपैयाँ, अनुमानको 86.6969 % र प्रदेश राजस्व बाँडफाँडबाट रु 12 करोड 81 लाख 78 हजार 126 रुपैयाँ, अनुमानको 92.11% र गत आर्थिक वर्षको मौजुद 14 करोड 28 लाख 32 हजार 276 समेत गरी कुल रकम रु 1 अरब 61 करोड 41 लाख 99 हजार 132 रुपैयाँ 96 पैसा, अनुमानको 84.3939% प्राप्त भएको छ। व्ययतर्फ आर्थिक वर्षमा व्ययतर्फ संशोधनसहित रु 1 अरब 91 करोड 27 लाख 18 हजार कुल अनुमान गरिएकोमा असार मसान्तसम्ममा यथार्थ खर्च रु 1 अरब 52 करोड 32 लाख 3 हजार 68 रुपैयाँ 47 पैसा भई लक्ष्यको 79.63% मात्र वित्तीय प्रगति भएको छ। त्यसमध्ये चालुतर्फ 96 करोड 52 लाख 79 हजार 23 रुपैयाँ 67 पैसा, अनुमानको 86.12%, पुँजीगततर्फ रु 51 करोड 79 लाख 24 हजार 40 रुपैयाँ 80 पैसा, 68.89% र वित्तीय व्यवस्थापनतर्फ रु 4 करोड, अनुमानको 100% वित्तीय प्रगति भएको जानकारी गराउँछु। अब म आर्थिक वर्ष 2082-83 को बजेट सम्बन्धमा संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। बजेटका उद्देश्य: धरान उपमहानगरपालिकाको आर्थिक समृद्धि र नगरवासीको समुन्नति एवं सुखको लागि दिगो र उच्च प्रतिफल दिने आयोजनाहरू पहिचान गरी नागरिक एवं सरकारवालाहरूको सहभागिता सुनिश्चित गर्दै प्रभावकारी कार्यान्वयन मार्फत शिक्षा, स्वास्थ्य र पूर्वाधार सम्पन्न बहुसांस्कृतिक आधुनिक सहरको पहिचान कायम गर्ने बजेटको मूल उद्देश्य रहेको छ। बजेटको क्षेत्रगत उद्देश्यका निम्ति निम्नानुसार उल्लेख गरेको छु। क्षेत्रगत उद्देश्यहरू: खानेपानी र सरसफाई, स्वच्छ र सफा सहरको निर्माण र खानेपानी समस्याको तत्कालीन व्यवस्थापन गर्ने दीर्घकालीन समाधानका आधारहरू स्थापना गर्ने। आर्थिक विकास, आधुनिक प्रविधिमा आधारित कृषि तथा व्यावसायिक पशुपालनमा विस्तार र कृषि तथा वन्यजन्तु उद्योगहरूको स्थापना गर्दै व्यवसायीकरण र जीविकोपार्जनमा सुधार ल्याउने। सामाजिक विकास, अपाङ्ग, दलित, ज्येष्ठ नागरिक, महिला तथा बालबालिका, भूमिहीन तथा सुकुम्बासीहरूको सामाजिक संरक्षण र सुरक्षा प्रवर्धन गर्ने। पूर्वाधार विकास, दिगो वातावरण मैत्री गुणस्तरीय मौलिक सांस्कृतिक पहिचान सहितको सहरी पूर्वाधार निर्माण गर्ने। वन वातावरण तथा विपद व्यवस्थापन, विपद उत्थानशील कार्यक्रमहरू सञ्चालन गर्ने, पार्क तथा सडकहरूको हरियाली सौन्दर्यकरण र राष्ट्रिय तथा सामुदायिक वनको संरक्षण गर्ने, सिमसार तथा जलधार क्षेत्रको संरक्षण गर्ने। सुशासन तथा संस्थागत विकास, विकेन्द्रित एवं विद्युतीय शासन प्रणाली मार्फत नगरवासीलाई प्रभावकारी सेवा प्रवाह, कर्मचारी तथा जनप्रतिनिधिहरूको क्षमता विकास गर्ने। बजेटका प्राथमिकताहरू। आगामी आर्थिक वर्ष 2082-83 को बजेटका प्राथमिकताहरू निम्नानुसार रहेका छन्। पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य तथा सामाजिक विकास, पर्यटन, कृषि, विपद व्यवस्थापन। क्षेत्रगत विनियोजन। सभाध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 82-83 को व्ययको क्षेत्रगत अनुमान प्रस्तुत गर्न चाहन्छु। वडागत बजेटतर्फ उपमहानगरपालिकाका विषयवटा वडाहरूको लागि प्रशासनिक कार्यक्रम तथा पुँजीगततर्फ आन्तरिक स्रोतबाट कुल जम्मा रु 21 करोड विनियोजन गरेको छु। सहरी योजना तथा भौतिक पूर्वाधार विकासतर्फ सहरी योजना तथा भौतिक पूर्वाधार विकासको लागि सशर्त अनुदानतर्फ रु 3 करोड 78 लाख समेत कुल 66 करोड 94 लाख विनियोजन गरेको छु। शिक्षा, युवा तथा खेलकुदतर्फ सशर्त अनुदान रु 43 करोड 60 लाख समेत जम्मा 46 करोड 85 लाख विनियोजन गरेको छु। स्वास्थ्यतर्फ घोषित विभिन्न नीति तथा कार्यक्रमलाई सम्बोधन गर्न सशर्त अनुदान रु 6 करोड 57 लाख समेत जम्मा रु 6 करोड 99 लाख 95 हजार बजेट विनियोजन गरेको छु। सामाजिक विकासतर्फ सामाजिक समावेशीकरण, सकारात्मक विभेद र लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सशर्त अनुदान समेतबाट गरी जम्मा रु 4 करोड 86 लाख 45 हजार बजेट विनियोजन गरेको छु। आर्थिक विकासतर्फ अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि, पशु, सहरी, सहकारी र उद्योग सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गर्न सशर्त अनुदान समेत रु 1 करोड 29 लाख बजेट विनियोजन गरेको छु। वन, वातावरण, ऊर्जा तथा विपद व्यवस्थापनतर्फ वातावरण, ऊर्जा, जलवायु अनुकूलनका कार्यहरू, विपद व्यवस्थापनको पूर्वतयारी सम्बन्धी लगायतका काम र विपद व्यवस्थापन कोषको लागि आन्तरिक स्रोतबाट बेहोरिने कुल जम्मा रु 2 करोड 74 लाख 50 हजार बजेट विनियोजन गरेको छु। कानुन तथा न्याय सम्पादनतर्फ आन्तरिक स्रोतबाट रु 20 लाख बजेट विनियोजन गरेको छु। सार्वजनिक जग्गा संरक्षण, नगर क्षेत्रभित्र रहेका विभिन्न सार्वजनिक जग्गा संरक्षण सम्बन्धी कार्यक्रम सञ्चालन गर्न आन्तरिक स्रोतबाट रु 15 लाख बजेट विनियोजन गरेको छु। राजस्व परिचालनतर्फ राजस्व सुधार तथा संस्थागत क्षमता विकास र स्थलगत सूचना सङ्कलन अन्तर्गत नगरको आन्तरिक स्रोत परिचालन गरी क्रमशः आत्मनिर्भर हुँदै जाने नीति अनुरूप राजस्व सुधार कार्यक्रमको लागि आन्तरिक स्रोतबाट रु 43 लाख विनियोजन गरेको छु। नगर भिजन कार्यक्रमतर्फ यस अन्तर्गत नगरको दीर्घकालीन सोचलाई परिलक्षित गरी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न 5 करोड 5 लाख विनियोजन गरेको छु। वडागत विनियोजनतर्फ संहिताको मर्मलाई साकार पार्न वडा कार्यालयबाटै कार्यान्वयन गर्ने गरी निम्नानुसार बजेट विनियोजन गरेको छु। वडा नम्बर 1 77,34,569। वडा नम्बर 2 69 लाख 19,293। वडा नम्बर 3 68,79,103। वडा नम्बर 4 1,11,03,483। यसै गरी वडा नम्बर 5 1,16,12,552। यसै गरी वडा नम्बर 6 1,10,67,759। यसै गरी वडा नम्बर 7 66,21,379। यसै गरी वडा नम्बर 8 1,35,40,379। यसै गरी वडा नम्बर 9 74,39,845। यसै गरी वडा नम्बर 10 79,19,569। यसै गरी वडा नम्बर 11 1,26,24,948। यसै गरी वडा नम्बर 12 76,83,121। यसै गरी वडा नम्बर 13 1,07,76,862। यस्तै गरी वडा नम्बर 14 81,86,034। यसै गरी वडा नम्बर 15 1,90,87,828। यसै गरी वडा नम्बर 16 1,14,28,828। यसै गरी वडा नम्बर 17 1,62,93,690। यसै गरी वडा नम्बर 18 81,97,069। यसै गरी वडा नम्बर 19 1,11,14,966। यसै गरी वडा नम्बर 20 1,38,28,724, कुल 21 करोड। नगर कार्यपालिकातर्फ नगरसभाबाट विनियोजन हुने निशर्त बजेट रु 1 अरब 31 करोड 92 लाख 82 हजार। सशर्त अनुदानबाट प्राप्त हुने बजेट रु 60 करोड 56 लाख 77 हजार। समपूरक अनुदानको बजेट 1 करोड 82 लाख। विशेष अनुदानबाट प्राप्त हुने बजेट रु 5 करोड 43 लाख। जम्मा 1 अरब 99 करोड 74 लाख 59 हजार। कुल जम्मा 2 अरब 20 करोड 74 लाख 59 हजार। सभाध्यक्ष महोदय, सभासद मित्रहरू, माथिका क्षेत्रगत नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्न चालु पुँजीगत र वित्तीय व्यवस्था समेतको लागि कुल जम्मा रु 2 अरब 20 करोड 74 लाख 59 हजार मात्र विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि खर्च बेहोर्ने स्रोत मध्ये आन्तरिक राजस्वबाट रु 80 करोड 53 लाख 65 हजार, सङ्घीय सरकार अनुदानबाट रु 89 करोड 29 लाख, प्रदेश सरकारबाट अनुदान रु 7 करोड 63 लाख 44 हजार, राजस्व बाँडफाँडबाट रु 34 करोड 18 लाख 50 हजार, सडक बोर्ड नेपालबाट रु 2 करोड र गत वर्षको मौजुदाबाट रु 7 करोड प्राप्त हुने अनुमान गरेको छु।
अन्तमा आर्थिक वर्ष 2082-83 को बजेट तथा कार्यक्रम तर्जुमा कार्यमा संलग्न राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समिति, विभिन्न विषयगत समितिहरू साथै सबै वडा समितिहरू बजेट तथा कार्यक्रमका लागि अमूल्य राय सुझाव उपलब्ध गराउने राजनीतिक दल, प्राज्ञिक वर्ग, पत्रकार, नगरका गण्यमान्य व्यक्तित्वहरू, नगर कार्यपालिकाका सदस्यहरू, नगरसभाका सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। सम्पूर्ण कर्मचारी र सरकारवालाहरूमा धन्यवाद ज्ञापन गर्दछु। साथै यो कार्यक्रम तथा बजेटको सफल र प्रभावकारी कार्यान्वयनमा समेत सबैको साथ सहयोगको अपेक्षा सधैँ झैँ राखे गर्दछु। सबैमा हार्दिक धन्यवाद। जय धरान। नमस्कार। अभिवादन। छ यहाँ? ठिक छ? छ होला नि त, खोलेँ मैले। ल,
दृश्य यति बेला धरान उपमहानगरपालिकाको नगरसभामा छौँ। 17औं अधिवेशन
छ कि छैन हौ?
धरान उपमहानगरपालिकाको जो कार्यालयको यो परिसरमा यति बेला भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु भने।
मैले झोलामा चाहिँ भनेको। धरान उपमहानगरपालिकाको आर्थिक वर्ष 2082-83 को यो बजेट तथा नीति कार्यक्रम यहाँ टेबल गर्छु। धन्यवाद। सभाध्यक्षज्यू, यस सभामा उपस्थित हुनुभएका प्रदेशका मान्यज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, उपस्थित सम्पूर्ण वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, सभाका अन्य सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टक्राउन चाहन्छु। र सभाध्यक्षज्यू, हाम्रो न्यायिक समितिबाट सम्पादित वार्षिक प्रतिवेदन म यहाँ प्रस्तुत गर्न चाहन्छु। कार्यकारी सारांशमा म यहाँ हाम्रो सभा समक्ष म यो प्रस्तुत गर्न चाहन्छु। यस धरान उपमहानगरपालिकाको न्यायिक समिति धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको समय, पैसा र ज्ञानको कमीले गर्दा न्याय खोज्नमा कठिनाइ नहोस् भन्ने उद्देश्यका साथ सामान्य प्रकृतिका विवाद र समस्याहरूमा समेत अदालत जानुपर्ने समय र लाग्ने खर्चको बचत गरेको महसुस गराउँदै स्थानीय तहको न्याय निरूपण गर्ने एक महत्त्वपूर्ण र अभिन्न अङ्गको रूपमा रहेको छ। यसले धरानवासी आम नागरिकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीमा स्थानीय सरकार धरान उपमहानगरपालिकाप्रति विश्वास गर्ने वातावरण तयार पारेको छ। नगरवासीको कानुन प्रदत्त अधिकारको प्रचलनमा अवरोध भएमा न्यायिक समितिले नागरिकलाई त्यस्तो अधिकार स्थापित गरी छिटो छरितो रूपमा स्थानीय स्तरमा नै पहुँच स्थापित गरेको छ। धरान उपमहानगरपालिका न्यायिक समितिले आर्थिक वर्ष 2081-82 भरिमा गरेका कार्यहरू, समस्याहरू, राय सुझावहरू समेत समिति स्थानीय सरकार सञ्चालन 2074 को दफा 53(2) नम बमोजिम प्रतिवेदन तयार गरी यस गरिमामय नगरसभामा पेश गर्दछु। न्यायिक समितिबाट सम्पादित काम। धरान उपमहानगरपालिकाको न्यायिक समितिले विवादको निरूपण गर्दा विषयगतमा के भएको थियो, सत्य तथ्य के हो वा हुन सक्छ, गल्ती कसको थियो वा हो, दायित्व वहन गर्नुपर्ने कसले हो जस्ता विषयहरूलाई विभिन्न ढङ्गबाट विवादमा संलग्न दुवै पक्षहरूसँगै बसी छलफल गरी सत्य तथ्य पत्ता लगाई समाधान खोज्ने गरेको छ। न्यायिक समितिका पदाधिकारी र जनताको बीचमा फरक ठुलो सानो वा सामान्य विशिष्ट रूपमा वा जाति वा समुदाय लगायत कुनै पनि आधारमा भएको महसुस नहुने गरी विवादको निरूपण गर्नका लागि समान आसनमा बसेर विवादको समाधान गर्ने अवसरलाई प्रयोग गर्दै न्याय सम्पादन गर्ने गरेको छ। विवादका पक्षहरूका बीचमा सँगै चौतारीमा बसेर हार वा जितको अवसर सिर्जना नगरी दुवै पक्षले जितेको महसुस हुने किसिमको परिणाम आउने तरिकाबाट विवादको निरूपण गर्ने संयन्त्रका रूपमा न्यायिक समिति रहेको छ। दुवै पक्षलाई 100% नतिजाको प्रत्याभूति हुने गरी न्याय निरूपण गर्ने अदालत भन्दा भिन्न तर अदालती चरित्रको समितिको रूपमा न्यायिक समितिले काम गरेको छ। विवादको विषयवस्तुहरूलाई व्यक्तिको अधिकारमा आधारित नबनाई समूह तथा समुदाय अधिकारको रूपमा स्थापित गरी सामाजिक एकतामा जोड दिने गरेको छ। न्यायिक समितिले वास्तविक अवस्थाको यथार्थ चित्रण गर्दै सहजीकरण गर्ने भूमिकामा आफूलाई स्थापित गराउँदै विवादका पक्षहरूलाई निकास आफै निकाल्न प्रेरित गर्ने गरेको छ। समग्रमा यस उपमहानगरपालिका न्यायिक समितिले ध्याय बमोजिमका विधि अपनाई न्याय सम्पादन गरिरहेको अवस्था छ। न्यायिक समितिमा के भएको मुद्दामा पेश भएको मुद्दामा ज्येष्ठ नागरिक, बालबालिका, असहाय, अशक्त, अपाङ्ग तथा महिलाहरूलाई विशेष प्राथमिकता दिने गरेको छ। धरान उपमहानगरपालिका न्याय सम्पादन कार्यविधि 2075 अनुसारका प्रक्रियालाई पालना गरी मेलमिलापको माध्यमबाट विवाद समाधान गर्ने गरेको। न्यायिक समितिले विवादित पक्षहरूको विवाद भएको सम्बन्धित स्थल टोलमा पुगी पहिलो र दोस्रो पक्ष, न्यायिक समिति, सम्बन्धित वडा प्रतिनिधि र न्यायिक समिति स्थानीयवासीहरूसँग बसी उक्त समस्याको समाधान खोज्ने नवीन कार्यको थालनी गरेको। विवाद समाधानमा मेलमिलापलाई अधिकतम प्राथमिकतामा राखेको। न्यायिक समितिको छुट्टै इजलास निर्माण भई सञ्चालन आएको। न्यायिक समितिले स्थानीय सरकार सञ्चालन 2074 को दफा 47(1) बमोजिमका निर्णय गर्नुपर्ने विषयका विवादमा समेत मेलमिलापको प्रयास मार्फत नै समाधान गर्ने गरेको। मेलमिलाप हुनै नसक्ने अवस्थामा मात्र निर्णय गर्ने गरेको। मिलापत्र र आदेशको कार्यान्वयनको क्रममा सम्बन्धित वडा कार्यालय, टोल विकास संस्था, नगर प्रहरी र आवश्यकता अनुसार नेपाल प्रहरी समेतसँग सहयोग र सहकार्य गर्ने गरेको। न्यायिक समितिले आर्थिक वर्ष 2081-82 मा गरेका कार्यहरू। यस आर्थिक वर्षमा न्यायिक समितिबाट रहेका मुद्दा दर्ता फर्च्यौटको विवरण। उजुरी निवेदन दर्ता 68, जिम्मेवारी सारेको 19, जम्मा उजुरी 87, उजुरी फर्च्यौट सङ्ख्या 77, फर्च्यौट पर्सेन्ट चाहिँ 83.53%, मेलमिलाप भएको 41, मेलमिलाप हुन नसकी सम्बन्धित निकायमा जान भनी गराएको 8, निर्णय गरेको 4वटा, निवेदनको पक्ष सम्पर्कमा नआई डिसमिस भएको तारिक 24, तारिक गुज्रिएको 24, समितिमा विचाराधीन मुद्दा 10, न्यायिक समितिमा भएको बैठक 65। न्यायिक समितिमा आर्थिक वर्ष 2081-82 मा दर्ता भएका विषयगत मुद्दाको विवरण। जग्गा किचलो तथा सात सिमाना सम्बन्धी 8, मानिस झिकाई छलफल गरे पाउँ 14, लेनदेन सम्बन्धी 21, घर बहाल दिलाई घर कोठा खाली गरे पाउँ 9, ज्याला मजदुर सम्बन्धी 2, बाटो सम्बन्धी 3, अन्य 11, जम्मा 68। आगामी कार्ययोजना तथा सुझाव। राजनीतिक, आर्थिक तथा सार्वजनिक जीवनका सबै क्षेत्रमा सहभागिता तथा समान अवसर सुनिश्चित गर्ने तर्फ स्थानीय सरकारलाई डोर्याउनका लागि न्यायिक समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। समाजमा रहेको भेदभाव, छुवाछुत, लैङ्गिक हिंसा तथा जस्ता कुप्रथाको अन्त्य गर्न स्थानीय सरकार प्रतिबद्ध रहनुपर्दछ। यसलाई न्यायको माध्यमबाट उपलब्धिमूलक बनाउनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण खम्बा भनेकै न्यायिक समिति हो। समाजलाई समावेशी, मर्यादित, समतामूलक र स्वअनुशासित बनाउनका लागि न्यायिक समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यस्ता भूमिकालाई व्यवहारमा अझ सहज रूपले उतार्न आगामी योजना तथा सुझावलाई निम्नअनुसार प्रस्तुत गरेका छौँ। न्यायिक समितिको क्षेत्राधिकार र न्याय सम्पादन प्रक्रियाको बारेमा सम्पूर्ण नगरवासीमा जानकारी पुर्याउन न्यायिक पहुँच अभिवृद्धि कार्यक्रमलाई निरन्तरता दिनुपर्ने। जनप्रतिनिधि, कर्मचारी तथा मेलमिलापकर्ताहरूलाई पुनर्तार्जगित तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नुपर्ने। मुद्दाको चाप, जनसङ्ख्या, भूगोल तथा स्रोत साधनलाई समेत मध्यनजर गर्दै आगामी आर्थिक वर्षमा मेलमिलापकर्ता थप गरी मेलमिलापलाई थप व्यवस्थित गर्दै लैजाने। यस न्यायिक समितिले अन्य न्यायिक समितिको अभ्यास तथा माथिल्लो न्यायिक तथा अर्धन्यायिक निकायहरूसँगको समन्वय र सहकार्यमा न्यायिक गतिविधिलाई चुस्त दुरुस्त, प्रभावकारी र भरपर्दो बनाउने। न्यायिक समितिको न्याय सम्पादनबाट जनस्तरमा परेको प्रभाव मूल्याङ्कनका लागि सरकारवाला मार्फत प्रक्रिया तथा सुझाव लिई न्याय सम्पादन प्रक्रियालाई अझ चुस्त दुरुस्त बनाउन उपयुक्त हुने। सबै स्थानीय तहका न्यायिक समितिबाट भए गरेका न्यायिक गतिविधिको एकरूपताको लागि प्रदेश सरकारबाट प्रदेश स्तरीय अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालनको लागि पहल गर्नुपर्ने। आम नगरवासीमा कानुनी सचेतना तथा स्थानीय तहबाट सम्पादन हुने काम कारबाहीको जानकारी गराउनका लागि कम्तीमा टिएलओ मार्फत सचेतना कार्यक्रमलाई निरन्तरता दिन उपयुक्त हुने। अन्त्यमा न्यायिक समितिको न्याय सम्पादन प्रक्रिया सरल, अनुमानयोग्य, जवाबदेही, पारदर्शी, सूचना मैत्री र सर्वसुलभ हुनुपर्दछ। विवादको सिर्जना हुने बित्तिकै नागरिकसँगै रहेको सरकारले तुरुन्तै न्याय दिएको खण्डमा सबै नागरिकमा न्यायिक पहुँच सरल, सहज र विश्वसनीय हुनु हुन्छ। न्यायिक समितिले सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्र अनुरूप बनेका कानुनहरूको प्रभावकारी र सन्तुलित कार्यान्वयनबाट जनताले लोकतान्त्रिक लाभहरू पाएको अनुभूत गर्ने वातावरण निर्माण गर्नुपर्दछ। विवादको विषयवस्तुलाई व्यक्तिको आधारमा आधारित नबनाई समूह तथा समुदायको अधिकारको रूपमा स्थापित गराई सामाजिक एकतामा जोड दिने संयन्त्रका रूपमा न्यायिक समिति रहनुपर्दछ। लोकतान्त्रिक व्यवस्थाले निर्धारण गरेका लाभ र अवसरहरूबाट वञ्चित हुने वातावरण सिर्जना भएमा वा कसैले कसैलाई लाभ पाउने अवसरमा आघात गरेकामा तुरुन्तै न्याय दिनु स्थानीय सरकारको कर्तव्य हो। अन्त्यमा चालु आर्थिक वर्षमा पुरा हुन नसकेका कार्यक्रमहरूलाई आगामी आर्थिक वर्षमा समाहित गरी न्यायिक समितिका गतिविधि तथा न्याय सम्पादन प्रक्रियालाई चुस्त दुरुस्त, सरल र भरपर्दो बनाउन न्यायिक समिति अनवरत लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, अभिवादन।
धरान उपमहानगरपालिकाको यस नगरसभाको 17औं अधिवेशनका सभाध्यक्ष धरान उपमहानगरपालिकाका नगर प्रमुखज्यू, त्यसैगरी आजको यस नगरसभामा पाल्नुभएका कोशी प्रदेश सभाका सभा सदस्य माननीय ज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाध्यक्षज्यू तथा कार्यपालिका सदस्यज्यूहरू, नगरसभा सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, कर्मचारी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू साथै सञ्चारकर्मी मित्रहरूमा म ब्रह्मज्ञ भट्टराई तथा सार्वजनिक लेखा समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र म सुरु गर्नुभन्दा अगाडि विगत भदौ 23 र 24 गते हाम्रो देशमा युवाहरूको आन्दोलनबाट प्राप्त भएको एउटा देशको नयाँ अवस्था प्राप्त भएको छ र सो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण युवाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन यहाँ सरस्वती वाचन गर्न गइरहेछु। श्रीमान सभाध्यक्षज्यू, धरान उपमहानगरपालिका नगरसभा 17औं अधिवेशन। नेपालको सङ्घीय शासन प्रणाली अन्तर्गत सहभागितामूलक समावेशी समन्वयक उत्तरदायी शासनको स्थानीय शासनको सोचलाई साकार पार्न स्थानीय तहमा जनप्रतिनिधिमूलक एवं उत्तरदायी स्वायत्त शासन पद्धतिको सुदृढीकरण गर्दै स्थानीय स्तरमा उपलब्ध सबै किसिमको साधन स्रोत र अवसरहरूमा जनताको सहभागिता सुनिश्चित गर्न स्थानीय संरचनाको स्थापना, व्यवस्थापन र क्रियाशीलता बढाउँदै लैजानको लागि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 22 बमोजिम नगरसभाबाट लेखा समितिको गठन हुने व्यवस्था गरिएको छ। प्रदेश सरकारबाट जारी गाउँसभा र नगरसभा सञ्चालनको व्यवस्था लागि व्यवस्था गर्न बनेको ऐन 2075 को दफा 36 मा सभाद्वारा विषयगत समिति गठन हुने व्यवस्था भए अनुसार 11औं नगरसभाद्वारा 5 सदस्यीय अर्थ तथा सार्वजनिक लेखा समितिको गठन भएको छ। उक्त समितिले प्रचलित कानुनले दिएको दायराभित्र रही नगरपालिकाभित्र आर्थिक गतिविधिको सूक्ष्म अध्ययन र अवलोकन गर्दै आर्थिक अनुशासन कायम गराउन क्रियाशील रहेको छ। नगरसभाद्वारा गठित उल्लेखित समितिको कार्यक्षेत्र र कार्यदायरा स्पष्ट गरी आर्थिक प्रशासन तथा लेखा प्रणालीलाई पारदर्शी, जवाफदेही र अनुशासित बनाउने उद्देश्यले धरान उपमहानगरपालिकाको प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन 2075 को दफा 4 बमोजिम धरान उपमहानगरपालिका नगर कार्यपालिकाबाट अर्थ तथा सार्वजनिक लेखा समिति कार्यविधि तर्जुमा गरिएको छ। अर्थ तथा सार्वजनिक लेखा समिति कार्यालय सञ्चालन कार्यविधिको दफा 11 मा भएको व्यवस्था बमोजिम यस अर्थ तथा सार्वजनिक लेखा समितिको तर्फबाट यस सम्मानित नगरसभामा धरान उपमहानगरपालिकाबाट भए गरेका आय व्यय लगायत विविध पक्षको अध्ययन गरी प्राप्त विवरणका आधारमा यस सम्मानित नगरसभा समक्ष आर्थिक वर्ष 2081-82 को आषाढ मसान्तसम्मको प्रतिवेदन पेश गर्ने अनुमति माग्न चाहन्छु। मैले धेरै भूमिका नगरी सिधै सारांशमा गएँ। अर्थ तथा सार्वजनिक लेखा समिति कार्यालय कार्य सञ्चालन कार्यविधि 2075 को दफा 11 मा भएको व्यवस्था बमोजिम यस समितिले विभिन्न वडा कार्यालयहरू र नगरपालिकाका विभिन्न महाशाखा, शाखा, इकाइसँग समन्वय गरी प्राप्त भएको विवरणका आधारमा 2082 आषाढ मसान्तसम्मको प्रतिवेदन तयार गरी यस सम्मानित नगरसभामा पेश गरेको छ। सङ्घीय सरकार, प्रदेश सरकार, राजस्व बाँडफाँड, आन्तरिक स्रोत र अन्य निकायबाट प्राप्त हुने नगरसभाबाट स्वीकृत वार्षिक बजेट रु 1,91,27,18,280 मा आषाढ मसान्तसम्ममा रु 1,61,41,99,132 रुपियाँ 96 पैसा प्राप्त भएको छ, जुन वार्षिक लक्ष्यको 84.39% रहेको छ। देशमा परेको विषम परिस्थितिले जति आय हुनुपर्ने त्यति आय हुन नसकेको भन्ने बुझ्न सकिन्छ। त्यसैले हालको यस प्रकारको अवस्थालाई सन्तोषजनक मान्न सकिन्छ। आर्थिक वर्ष 2081-82 को स्वीकृत बजेटतर्फ चालु खर्चमा विनियोजित बजेट रु 1,12,08,57,179 रुपियाँमा आषाढ मसान्तसम्ममा 96,52,79,023 रुपियाँ 67 पैसा खर्च भएको छ, जुन वार्षिक बजेटको 86.12% रहेको छ। त्यसै गरी पुँजीगततर्फ 68.89% मात्र खर्च हुन आएको छ। वित्तीयतर्फ 79.63% मात्र खर्च भएको देखिन्छ। यो मैले संक्षेपमा भने। 12 महिनाको अवधिमा चालु खर्चको तुलनामा पुँजीगत क्षेत्रमा कम खर्च हुनुले नगरको भौतिक विकासको लक्ष्य अनुरूप हुने सुनिश्चितता कायम हुन नसक्ने अवस्था रहेको नरहेको हो कि भन्ने अलिकति देखिन्छ। सम्मानित नगरसभालाई यस विषयमा ध्यान आकर्षण गराउन चाहन्छु। आर्थिक वर्ष 2081-82 मा यस उपमहानगरले निर्धारण गरेको वार्षिक आन्तरिक आयहरू 49,07,16,280 मा आषाढ मसान्तसम्ममा जम्मा हाम्रो मौजदातहरू समेत सबै गरी मौजदात 14,28,32,267 थियो र हाम्रो एक्चुअल आय चाहिँ 29,95,25,774 गरेर जम्मा 44,23,58,041 रुपियाँ 42 पैसा सङ्कलन गर्न सकेको देखिएको छ, जुन वार्षिक लक्ष्यको 90.15% रहेको छ। तर यो मौजदात घटाउने हो भने हाम्रो आय अझै कम भएको छ। यसरी नै वास्तविक आयको आकलन गर्न नसक्नु, म अर्को प्याराग्राफमा गएँ। वास्तविक आयको आकलन गर्न नसक्नुको कारण यहाँ आर्थिक वर्ष 2081-82 को बजेट निर्धारण गर्दा यस्तो स्थितिको बजेट निर्माण भएको पाइयो। 72-72 को बिक्रीबाट हुने आयमा 9,82,53,000 को अनुमान गरिएकोमा त्यसबाट केही पनि आय भएको छैन, जिरो। अन्य मनोरञ्जन करबाट प्राप्त हुन सक्ने एउटा आय अनुमानित 2 करोड 5 लाख अनुमान गरिएकोमा त्यसमा जम्मा 2,36,000 आम्दानी भएको छ, त्यो 1.15% मात्रै रहेको छ। सरकारी सम्पत्तिको बिक्रीबाट 2 करोड 5 लाख आम्दानीको अनुमान गरिएकोमा 14,399 मात्र आम्दानी गर्न सकिएको छ, जुन अनुमानको 0.07% मात्र रहेको छ। अन्य बिक्रीबाट प्राप्त आय भनेर 15 लाख अनुमान गरिएको थियो भने त्यसमा पनि शून्य रहेको छ र यो 0% हाम्रो आम्दानी चाहिँ यसबाट केही पनि भएको छैन। अन्य संस्थागत आन्तरिक अनुदान 6 करोड अनुमान गरिएकोमा 1,74,98,791 रुपियाँ आम्दानी भएको छ, जुन 29.16% रहेको छ र जम्मा 20,07,53,000 अनुमान गरिएकोमा 1,77,49,190 रुपियाँ मात्रै हाम्रो आम्दानी रहेको छ। यो चाहिँ जम्मा जम्मी हाम्रो प्रस्तावित आयको 8% मात्र रहेको छ। यहाँ वास्तविक आयको तुलनामा प्रस्तावित आय अत्यधिक रहेको पाइयो। यस्तो किसिमको बजेटले पक्कै पनि नगरपालिकाको उद्देश्य पुरा हुन सक्दैन। त्यसकारण आगामी आर्थिक वर्षमा बजेट बनाउँदा यथार्थतालाई ध्यानमा राखी स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले आय तथा व्ययको सूक्ष्म अध्ययन तथा विश्लेषण गरी बजेट निर्माण गर्नतर्फ सम्मानित नगरसभालाई ध्यान आकर्षण गराउन चाहन्छु। धरान उपमहानगरपालिकाले आन्तरिक आयलाई वृद्धि गर्न भइरहेको स्रोत तथा साधनबाट राजस्व उठ्न नसक्नुका कारण पत्ता लगाई तथा नयाँ स्रोतहरूको पहिचान गरी एक प्रभावकारी योजना बनाएर राजस्व सङ्कलनतर्फ ध्यान दिन जरुरी छ। यसै गरी मैले यहाँ विभिन्न बुँदाहरू छ, त्यो हजुरहरू समक्ष पेश गरिएकै छ, त्यो हजुरहरूले हेर्नुहुन्छ भन्ने आशा लिएको छु। र मैले समय धेरै नलिकन म पेज नम्बर 5 मा गएँ।
अनि कसरी
यसमा अलिकति मैले जोड्न चाहेँ। पेज नम्बर 4 मै एउटा विशेष कुरो चाहिँ यो बारम्बार आइरहेको छ। विगतमा उपलब्ध गराइएका पेस्की तथा बेरुजोहरू सम्बन्धित आवश्यक कागजातहरू गत वर्षहरूमा पनि खोजबिन गर्ने कार्य भएको थियो, तर धेरैजसो कागजातहरू धेरै पुराना भई नाश भइसकेको र कतिपय भवन सर्ने क्रममा पनि नष्ट भएकोले सो भेट्न नसकिएको हुँदा यस सम्बन्धमा पनि नीतिगत निर्णय गर्नुपर्ने एउटा देखिन्छ। त्यसरी नै धरान उपमहानगरपालिका तथा वडा कार्यालयको ठेकदार तथा उपभोक्ता समिति मार्फत निर्माण कार्य योजनाहरू काम सम्पन्न गरेपछि योजना जाँचपास तथा फरफारक गर्ने, सार्वजनिक परीक्षण गर्ने, लेखा परीक्षण गराउनु पर्ने व्यवस्था भएको भए तापनि कतिपय योजनामा यी सबै प्रक्रियाहरूमध्ये धेरैवटा प्रक्रिया पुरा नभएको देखिएको छ। कतिपय उपभोक्ता समितिले सम्झौता बमोजिम आफैले निर्माण कार्य गर्नुपर्नेमा आफैले नगरी अन्य ठेकेदारलाई ठेक्कामा काम दिने गरेको पनि गुनासोहरू आइरहेकोले यस्तो परिपाटीलाई चाहिँ समयमा अन्त्य गर्नुपर्ने देखिन्छ। विभिन्न वडा कार्यालयहरूले कुनै निश्चित मापदण्ड बिना कर्मचारी तथा अन्य निकाय वा पदाधिकारीलाई इन्धन उपलब्ध गराउने, आर्थिक सहयोग गर्ने, अतिथि सत्कार तथा खाजामा अत्यधिक खर्च गरेको देखिएकाले निश्चित मापदण्ड तयारी गर्नुपर्ने यहाँ पनि देखिन्छ। कम्प्युटर, ल्यापटप लगायतका विद्युतीय सामग्रीहरू खरिद गर्दाखेरि प्राविधिकको इस्टिमेट तथा राय सुझाव बिना, प्राविधिक पुष्ट्याइ बिना खरिद गरेको देखियो र मर्मत गर्दा पनि फुटकर खर्च बाहेक एकमुष्ट ठुलो रकमको भुक्तानी गर्दा प्राविधिक पुष्ट्याइ नभएको कुराहरू देखिएको छ। विभिन्न शाखा महाशाखाहरूले गोष्ठी, तालिम तथा कार्यक्रम सञ्चालन गर्दा वा कृषि पकेट क्षेत्र भएका कतिपय वडा कार्यालयहरूले बिउ बिजन, बिरुवा, पशु औषधि आदि कृषकलाई वितरण गर्दा वितरण सम्बन्धमा धेरै केसमा यो सधैँ सबै उयसमा भन्ने छैन, तर धेरैवटामा चाहिँ सूचनाहरू प्रकाशन नगरेको, पत्राचार नगरेको पाइयो तथा निश्चित मापदण्ड तयार नगरी कसलाई कति सङ्ख्यामा कति उपलब्ध गराउने भन्ने सोको समेत निर्धारण नगरेको देखियो। यसै गरी विभिन्न शाखा महाशाखा अन्तर्गत रहेको क्षेत्रगत बजेट यस आर्थिक वर्षमा यस प्रकार खर्च भएको पाइएको छ। यो यहाँ पेज नम्बर 5 र पेज नम्बर 6 मा रहेको छ। यो हजुरहरूले आफै हेर्न सक्नुहुनेछ। त्यसै गरी वडागत आम्दानी आन्तरिक राजस्व सङ्कलनको यहाँ डिटेल रहेको छ, पेज नम्बर 7 मा रहेको छ। त्यसमा चाहिँ धरान उपमहानगरपालिकादेखि पछिको सबैभन्दा बढी आय गर्ने वडा चाहिँ वडा नम्बर 15 रहेको छ। वडा नम्बर 15 को आम्दानी 2,27,18,527 रुपियाँ 53 पैसा रहेको छ र म वडा नम्बर 15लाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले आम्दानी वृद्धिको लागि धेरै मेहनत गरिराख्नु भएको छ। त्यसै गरी पेज नम्बर 8 खाली रहेको छ। यहाँ चाहिँ वडागत बजेटहरूको चाहिँ व्ययको विवरण थियो, यो मिस्टेक भएको छ, यसको लागि म क्षमा चाहन्छु। अब म आउन चाहेँ धरान उपमहानगरपालिकाले आर्थिक वर्ष 2080-81 को अन्तिम लेखा परीक्षण प्रतिवेदनमा मलेपले देखाएको बेरुजुको अवस्थाको बारेमा। मलेपले 94वटा बुँदामा धेरैवटा सुझावहरू दिएर गएको छ, धेरै बेरुजुहरू छन् हाम्रा, तीमध्ये केही प्रतिनिधि बुँदाहरू मात्रै छन् यहाँ। मैले केही 15-16वटा बुँदाहरू यहाँ हामीले सम्मिलित गरेका छौँ। आर्थिक वर्ष 2080-2081 को बेरुजुको अवस्था, प्रारम्भिक बेरुजु 8,76,96,984 रुपियाँ रहेको छ। प्रतिक्रियाबाट फर्सेट भएको 1 करोड, प्रतिक्रिया छ प्रक्रिया होला यो, 1,67,25,984 रुपियाँ फर्सेट भएको छ। जम्मा बाँकी बेरुजु रहेको छ 7,09,71,000 रुपियाँ। असुल गर्नुपर्ने त्यसमा देखिन्छ 85,37,704 रुपियाँ। अनियमित भएको 2,32,51,403 रुपियाँ। प्रमाण कागजात पेश नभएको 3,14,98,894 रुपियाँ। त्यसै गरी पेस्की रहेको छ 76,82,999 रुपियाँ। हालसम्मको अद्यावधिक बेरुजुको अवस्था यस्तो छ। गत वर्षसम्मको बाँकी 42,90,24,992 रुपियाँ। यो चाहिँ पुरानो समेत गरेर है, एक आर्थिक वर्षको मात्र होइन, अहिलेसम्मको हाल। त्यसमा समायोजन भएको छ 90,68,855 रुपियाँ। यो वर्षको फर्स्यौट 7,12,53,540 रुपियाँ र बाँकी बेरुजु रहेको छ 34,87,02,597 रुपियाँ। यो वर्ष सम्परीक्षणबाट कायम बेरुजु छैन।
यो वर्षको बेरुजु 7,09,71,000 रहेको छ। कुल बेरुजु बाँकी रहेको छ 41,96,73,597 रुपियाँ, जुन हाल धरान उपमहानगरपालिकाको नाममा रहेको छ। यसै गरी केही प्रतिनिधि बुँदाहरूमध्ये म केही बुँदाहरू पेश गर्न चाहन्छु। बुँदा नम्बर 14मा आन्तरिक नियन्त्रण प्रणाली भनेर दिएको छ र यो मलेपले जस्तो लेखिदिएको छ त्यस्तै त्यो हुबहु यहाँ हामीले राखेका छौँ। आन्तरिक नियन्त्रण प्रणालीमा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 बमोजिम आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्ने व्यवस्था छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मिति 2078 1/3 मा आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शन 2078 सबै स्थानीय तहहरूलाई तर्जुमा गरी कार्यान्वयन गर्न परिपत्र गरेको छ। हालसम्म यस पालिकाले सो बमोजिमको आन्तरिक नियन्त्रण प्रणाली निर्देशिका बनाई लागू गरेको छैन। वित्तीय व्यवस्थापन कार्यमा आन्तरिक जाँच र आन्तरिक लेखा परीक्षण प्रभावकारी हुन सकेको छैन। अनुगमन तथा मूल्याङ्कनलाई प्रभावकारी बनाउन सकेको छैन, जसले गर्दा आन्तरिक नियन्त्रण प्रणालीको प्रमुख उद्देश्य अनुसार पालिकाले निर्धारित विधि र प्रक्रिया अनुसार कार्य सम्पादन गरी लक्ष्य प्राप्त गर्नुपर्नेमा सो नभएको, सम्भावित जोखिमहरूको समयमै पहिचान, रोकथाम र नियन्त्रण प्रभावकारी हुन नसकेको, कार्य सञ्चालन व्यवस्थित सिलसिलाबद्ध हुन नसकेको, स्रोत साधन र सम्पत्तिको उपयोगमा मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता ल्याउन नसकिएको, प्रचलित ऐन नियम लगायतका कानुन व्यवस्था तथा कार्यविधिको पालनामा प्रभावकारिता आउन नसकेको, वित्तीय जिम्मेवारी र अनुशासन कायम गरी वित्तीय पारदर्शिता र जवाफदेहिता प्रवर्धन प्रभावकारी हुन नसकेको अवस्था छ, जसले गर्दा पालिकाको आन्तरिक नियन्त्रण प्रणाली कमजोर रहेको र सोमाथि विश्वस्त हुन सक्ने अवस्था छैन। यसमा सुधारको लागि ऐनले तोके बमोजिम आन्तरिक नियन्त्रण प्रणाली बनाई यथाशीघ्र कार्यान्वयन गर्नुपर्दछ। त्यसैगरी दोस्रो बुँदामा रहेको छ बुँदा नम्बर 17 ज्यालादारी कर्मचारी भनेर यो लेखिएको छ। यो चाहिँ एउटा निकै जटिल विषय रहेको छ जुन बारम्बार हाम्रो नगरपालिकामा उठ्ने गर्दछ। कर्मचारी चाहिएको पनि छ, हटाउन पनि सकिँदैन, तर नियमसम्मत उहाँहरूलाई राख्न पनि सकिएको छैन र उहाँहरूले गरिरहेको काम एकदम उहाँहरूले आफ्नो सम्पूर्ण मेहनत दिएर काम गरिराख्नु भएको छ। र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 को 8मा नगर प्रहरी, सवारी चालक, सयस बगैँचे, प्लम्बर लगायत पद बाहेक तथा सेवामा बाहेक करारमा नियुक्त गर्ने पाइने व्यवस्था छैन। पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्त गरी रु 1,05,12,000 भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत तोकिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्त गरी तलब भत्ता भुक्तानी दिएको नियमसम्मत देखिएन भनेको छ। यसमा अनियमित भएको भनेर 1,05,12,000 तोकिएको छ। त्यसै गरी अर्को बुँदामा छ बुँदा नम्बर 23मा एकमुष्ट बजेट भनेर स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 को 2मा बजेट पेश तथा पारित गर्ने विषयमा आगामी आर्थिक वर्षको योजना तथा कार्यक्रम र आय व्ययको अनुमानित विवरणमाथि छलफल गरी पारित हुने बजेटमा एकमुष्ट रकम राख्न मिल्ने देखिँदैन। यसै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 को नियम 16 को उपनियम 18मा कार्यालयले बजेट तर्जुमा गर्दा आगामी आर्थिक वर्षमा कार्यान्वयन गरिने कार्यक्रम वा आयोजनाको लक्ष्य र कुल लागत बजेटमा समावेश गर्नुपर्ने व्यवस्थाबाट पनि एकमुष्ट बजेट राख्न मिल्ने देखिँदैन। कार्यपालिकाको निर्णयबाट खर्च गर्ने गरेको देखिन्छ, जसले गर्दा वित्तीय अनुशासन र पारदर्शिता कायम भएको छैन। तसर्थ बजेट खर्चलाई पारदर्शिता र पद्धतिमा आधारित बनाउनु पर्दछ। एकमुष्ट बजेटबाट पालिकाले समय समयमा छुट्टै निर्णय गरी कार्यान्वयन गरेको केही योजनाका उदाहरण देहाय अनुसार छन्। योजनाको नाम विभिन्न निर्माण कार्यहरू उपप्रमुख कोष 45 लाख, विभिन्न कार्यक्रम खर्च उपप्रमुख कोष 27 लाख, विभिन्न निर्माण कार्यहरू प्रमुख कोष 79,85,000, विभिन्न कार्यक्रम खर्च प्रमुख कोष 71 लाख, विभिन्न पार्क निर्माण 74,04,000। यसो गरी जम्मा 2,96,89,000 रुपियाँ बेरुजु आएको छ। र यो चाहिँ ब्रेकडाउन नगरिकन एकमुष्ट हामीले एकमुष्ट राखेकोले यो चाहिँ बेरुजु भएको हो र आउने आर्थिक वर्षहरूमा चाहिँ यसलाई चाहिँ हामीले राखे यो आर्थिक वर्षमा पनि यसरी गरेको छैनौँ भन्ने आशा लिएका छौँ र खर्चलाई चाहिँ ब्रेकडाउन गरेर नराखी यसरी राख्दाखेरि बेरुजु हुने रहेछ भन्ने हामीलाई विगतदेखि नै थाहा भइसकेको छ। र यो चाहिँ नगरमा र वडाहरूमा पनि व्याप्त छ। यसलाई चाहिँ हामीले शीघ्रभन्दा शीघ्र अन्त्य गर्नुपर्ने देखिन्छ। त्यसै गरी अर्को बुँदा छ त्रैमासिक पुँजीगत खर्च बुँदा नम्बर 24 मा छ। यसलाई मैले धेरै नभनिकन यहाँ एउटा टेबलमै प्रस्तुत गरेको छ। प्रथम त्रैमासिकमा 16.98% मात्र खर्च हुन्छ भएको छ। त्यसै गरी दोस्रो त्रैमासिकमा 13.2%, तेस्रोमा 23.31% र चौथो त्रैमासिकमा 46.51% खर्च भएको छ र आषाढ महिनामा मात्रै 35.62% खर्च भएको देखिन्छ।
के भयो? होइन होइन, हुन्छ।
अब यो चाहिँ हाम्रो बजेट आउने जुन हामीलाई बजेट आउँछ त्यो पनि जेठ असारमै आउने भएकोले सायद त्यो खर्च चाहिँ बढी देखिएको होला।
साथीको छैन। अब यो सकिहाल्छ।
तर पनि त्रैमासिक चारवटा ट्राइमेस्टरमा चाहिँ 25-25% को छेउछाउमा हुनुपर्ने खर्च चाहिँ चौथो त्रैमासिकमा अत्यधिक भएको र त्यसमा पनि असाढ महिनामा चाहिँ 35% हुन आएकोले चाहिँ यो परिपाटीलाई पनि नियन्त्रण गर्नुपर्ने देखिन्छ। त्यसै गरी सार्वजनिक सुनवाईको कुरा छ। पालिकाबाट धेरै आर्थिक कारोबारहरूमा जवाफदेहिता र पारदर्शिताको लागि सार्वजनिक सुनवाई कार्यक्रम हुनुपर्नेमा नभएको कुरा उल्लेख छ। त्यसरी नै विविध खर्च भनेर बुँदा नम्बर 30 मा छ। पालिकातर्फ 18,48,123 रुपियाँ 50 पैसा र वडातर्फ 67,18,302 रुपियाँ गरी जम्मा 85,66,825 रुपियाँ विविधतर्फ खर्च गरेको छ। विविध भन्ने शीर्षकमा मात्रै राखेर खर्च गरेको देखियो। त्यसरी नै बुँदा नम्बर 33 मा सवारी साधन मर्मत भनेर राखिएको छ, जुन चाहिँ पालिकाले मर्मत खर्च भुक्तानी गर्दा मलेप फारम नम्बर 415 तयार नगरी सवारी साधन मर्मतमा विभिन्न भौचरहरूबाट रु 59,97,940 रुपियाँ 42 पैसा खर्च गरेको खर्च लेखेको छ, जसमा चाहिँ प्रमाण पेश नगरेको भनेर 4,94,000 चाहिँ बेरुजु कायम गरिएको छ। त्यसै गरी नमुना विद्यालयलाई दिएको अनुदान रु 60 लाखको प्रमाण पेश नगरेको भनिएको छ। त्यसरी नै विद्यालयको सामाजिक तथा आर्थिक लेखा परीक्षणका लागि दिएको अनुदानमा चाहिँ विद्यालयमा पालिकाले विद्यालयबाट प्रतिवेदन प्राप्त गरी लेखा परीक्षण प्रतिवेदनमा उल्लेख भएका सुझाव विद्यालयले कार्यान्वयनमा ल्याए नल्याएको सम्बन्धमा लेखाजोखा हुनुपर्छ र सो नगरिएको भन्ने कुरा उल्लेख छ। त्यसै गरी बुँदा नम्बर 59.5 मा चाहिँ बढी दिनको दिवा खाजा निकासा भनिएको छ र यो चाहिँ असुल गर्नुपर्ने भनेर 19,70,210 रुपियाँ देखिएको छ।
असुल गर्नु।
यो चाहिँ स्कुल लागे भन्दा बढी दिनको चाहिँ खाजाको पैसा चाहिँ निकासा भएको देखिन्छ र यो चाहिँ हामीले अब बुझ्दा चाहिँ कतिपय स्कुलहरू चाहिँ बिदाका दिन पनि लगाएर विद्यार्थीहरूलाई चाहिँ पठन पाठन गराएको हुँदा सो कुराहरू चाहिँ त्यति बेलाको दिवा खाजाको रकम यहाँबाट निकासा भएको र सोको चाहिँ मलेपले 180 दिनभन्दा बढीको निकासा दिन नमिल्नेमा सोभन्दा बढी दिनको चाहिँ खाजाको पैसा निकासा दिएको कुरामा चाहिँ 19,70,210 रुपियाँ चाहिँ असुल उपर गर्नुपर्ने भनेर लेखिदिएको छ। त्यसै गरी औषधि खरिदको लागत अनुमान 60.1 मा छ। सार्वजनिक खरिद नियमावली 2064 को नियम 11 को 1 मा सार्वजनिक निकायले मालसामान लागत अनुमान तयार गर्दा नियम 9 र सम्बन्धित मालसामानको स्पेसिफिकेसनको अधीनमा रही तयार गर्नुपर्ने र मालसामानको लागत अनुमान तयार गर्दा सम्बन्धित सार्वजनिक निकाय वा त्यस्तो सार्वजनिक निकाय रहेको जिल्लाको अन्य सार्वजनिक निकायले चालु वा अघिल्ला वर्षहरूमा सोही प्रकृतिको खरिद गर्दा लागेको वास्तविक लागत, स्थानीय बजारमा प्रचलित दरभाव, अन्य बजारको प्रचलित दरभाव र मालसामान आपूर्ति गर्ने स्थानसम्म लाग्ने अनुमानित ढुवानी खर्च, उद्योग वाणिज्य सङ्घले जारी गरेको दर रेट आदि विषयहरूलाई आधार मानी लागत अनुमान तयार गर्नुपर्ने व्यवस्था छ। पालिकाले आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवाका लागि औषधि खरिद गर्नका लागि स्वास्थ्य कार्यालय सुनसरीको आर्थिक वर्ष 80-81 को जिल्ला दर रेटलाई आधार मानी विभिन्न 57 प्रकारका औषधि तथा सर्जिकल सामग्रीको मूल्य अभिवृद्धि कर बाहेक रु 33,11,010 रुपियाँ 45 पैसा लागत अनुमान बनाएको देखियो। पालिकाले स्वीकृत लागत अनुमानबाट औषधि खरिद गर्न विद्युतीय बोलपत्र आह्वान गरी लागत अनुमानको तुलनामा 69.96% कम अर्थात् मूल्य अभिवृद्धि कर बाहेक रु 9,94,320 कबुल गर्ने राम लक्ष्मण फार्मेसी को औषधि खरिद गरेको पाइयो। पालिकाले विद्युतीय बोलपत्रको माध्यमबाट औषधि खरिद गर्न पहिले र पछि पनि सोझै खरिद विधिबाट रु 27,25,202 रुपियाँ, यो 202 हुनुपर्ने, यो अन्तिममा एक आएछ, यो म हजुरलाई सच्याउन चाहन्छु, को खरिद गरेको पाइयो। पालिकालाई आवश्यक पर्ने औषधि पालिकाबाट खरिद गर्नुपर्ने र तालुक निकायबाट प्राप्त हुने परिमाण यकिन गरी वार्षिक आवश्यकताको परिमाण विवरण तयार गरी पुल सिस्टमको आधारमा आपूर्ति व्यवस्थापन गर्नुपर्दछ। तर पालिकाले वर्षभरि आवश्यक पर्ने औषधिको परिमाण यकिन नगरी आवश्यकता पहिचान बेगर खरिद गरेको छ। पालिकाले सम्झौतामा उल्लेखित स्पेसिफिकेसन र WHO GMP certified company अनुसारका औषधि आपूर्ति भए नभएको सम्बन्धमा प्राविधिकबाट परीक्षण समेत नगरी भुक्तानी दिएको पाइएकोले आपूर्ति भएको औषधि तोकिएको गुणस्तरमा आपूर्ति भएको विश्वस्त हुन सकिएन। यसरी नै औषधि खरिदको तुलना भनेर यहाँ पालिकाले विद्युतीय बोलपत्रको माध्यमबाट औषधि खरिद गरे पश्चात औषधि खरिदका लागि विनियोजित बजेटमध्ये बाँकी रकमबाट 16 प्रकारका औषधि मेडिगोल्ड इन्टरनेसनल प्रालीबाट रु 9,05,700 को सोझै खरिद गरेको देखियो।
ल ठिक छ यो पछि सकियो होइन?
यसरी खरिद गर्दा पालिकाले विद्युतीय बोलपत्रको माध्यमबाट खरिद गरेको मूल्यभन्दा बढी दरमा खरिद गर्दा
छलफल गर्छ होला के, यस्तै गरेर के गर्छ, छलफलहरू गर्छ होला।
होइन, छलफल त के खिच्नु,
पालिकालाई 6,43,615 थप व्यवहार परेको देखियो।
मुख्य मुख्य कुरा आइसक्यो होला नि त।
आइसक्यो।
यो चाहिँ अलिक बढी पेमेन्ट गरेको भन्ने कुरा देखिएको छ। त्यसै गरी 64 नम्बर बुँदामा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम भनेको छ र त्यसमा पनि 6,35,000 बजेट व्यवस्थापन गरी सिप विकासका लागि भनी खर्च गरिएको देखिएको छ।
इमेलमा आएको, बजेटको इमेलमा आएको कि हार्ड कपीमा आएको बजेट?
मैले केमा आएछ?
त्यसै गरी हिरासत भवन निर्माण, यसमा चाहिँ धेरै वडा तथा पालिकाले हामीले सहयोग गरेका छौँ र यसरी सहयोग गर्दा चाहिँ
इमेलमा आइदियो, वाट्सएपमा हालिदिँदा, वाट्सएपमा नै हालिदिन्छ होला नि,
एउटा निकायले अर्को छुट्टै निकायलाई यसरी सहयोग गर्न नमिल्ने भन्ने कुरा चाहिँ
मागौँ न
छिटो हुन्छ नि त होइन?
देखाएर वडा नम्बर 8, 12 र 15 लगायत 3 र 7 सहितको रकम जम्मा 4 लाख रुपियाँ चाहिँ अनियमित भएको भन्ने कुरा मलेपले
आठकै माग्दा हुन्छ, आठकै माग्दा हुन्छ,
यसमा त अगाडि पो, अब त फ्लास भइसकेपछि अब माग्दा हुन्छ।
उल्लेख गरेको छ। त्यसै गरी वडागत करार कर्मचारी, वडामा पनि करार कर्मचारीहरू राखिएको र 1,63,32,754 रुपियाँ तलब भत्ता चाहिँ खर्च लागेको देखियो र यो चाहिँ स्वीकृत पदहरूमा नियमानुसार स्थायी पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोगमा माग समेत नपठाई स्वीकृत भन्दा फरक पद तथा सङ्ख्यामा कर्मचारी नियुक्त गरी तलब भत्ता भुक्तानी दिने कार्यमा
मैले त उठाएको छैन।
कतिमा ल्याएको माइक?
नियन्त्रण गर्नुपर्दछ भन्ने कुरा उल्लेख छ। त्यसै गरी प्राकृतिक स्रोतको रोयल्टी र यसमा चाहिँ कोशी प्रदेश सरकारले रोयल्टी तोकेको र सो रोयल्टीहरू चाहिँ हामीले नलिकन
2900। ए हजार कहाँ? कहाँ इटहरी? उमा पनि लाग्छ होइन, गोप्रोहरू पनि लाग्छ।
पेमेन्ट गर्ने देखिएको हुँदाखेरि त्यसमा चाहिँ 8,07,756 रुपियाँ
ड्रोनमा पनि लाग्छ।
ए
असुल गर्नुपर्ने भनेर लेखिएको छ।
ड्रोनमा के गर्नु, अटोमेटिक
र यी विभिन्न प्रतिनिधि बुँदाहरूसँगै सार्वजनिक लेखा समितिले केही सुझावहरू राख्न चाहेको छ।
कति किलोमिटर?
करारमा राखिएका कर्मचारीहरूको आवश्यकता पहिचान गरी ऐन कानुनले तोके बमोजिमको कर्मचारी मात्र नियुक्त गर्नुपर्ने तथा करारमा राख्न नमिल्ने कर्मचारीको कसरी उचित व्यवस्थापन गर्न सकिन्छ यस विषयमा नगरपालिका तथा वडा कार्यालयहरू गम्भीर नभएको पाइयो।
400 मिटर 4 1500 फिट, 400 मिटर हो।
मलेप प्रतिवेदनमा उल्लेख भए बमोजिम अबन्डा शीर्षकमा बजेट राखी खर्च गर्ने प्रवृत्तिको अन्त्य गर्नुपर्ने देखियो। बेरुजु कसरी कम गर्ने भन्ने विषयमा वडा समिति तथा नगर कार्यपालिकाले खासै चासो राखेको देखिएन। खोला नाला ठेक्का नलगाउने नै हुँदा पनि ठेक्का नलगाई उपमहानगर आफैले उत्खनन गरी एउटा डिपो बनाई बिक्री वितरण गर्नुपर्ने वा उत्खनन गरिएका खोलाजन्य वस्तुको चाहिँ बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न सकेमा उपमहानगरको आन्तरिक आयमा वृद्धि हुनेमा दुई मत छैन। साथै आसपासका गाउँघरमा पनि बाढी पस्ने जोखिम कम रहन्छ भनेर सुझाव दिन चाहन्छौँ। त्यसै गरी नक्सा पास नभएका र हुन नसक्ने संरचनाहरूलाई पहिचान गरी वडा वडामा जिम्मा दिई करको दायरामा ल्याउन, सुरुमा करको दायरामा ल्याउने वडाले गएर र करको दायरामा ल्याइसकेपछि अनि सूचीकृत चाहिँ दोस्रो चरणमा गराउँदाखेरि चाहिँ नगरपालिकालाई फाइदा हुन्छ जस्तो लाग्छ।
मिल्यो दाले
किनभने सूचीकृत नगर्दाखेरि
.com।
कसको?
तीन तले घरमा बसिरहेको मान्छेले चाहिँ जग्गाको मात्र अहिलेसम्म कर तिरिरहेको देखिएको छ र यो हुँदा चाहिँ हामीले एउटा लगत उठाइसक्यौँ भने सो लगतले गर्दाखेरि चाहिँ उहाँले चाहिँ जुन खाली जमिनको कर तिरिरहेको हुन्छ त्यसमा चाहिँ घरको समेत कर बढ्न आउँछ र हाम्रो आन्तरिक आयमा वृद्धि हुन्छ र सूचीकृत चाहिँ दोस्रो फेजमा उहाँले आफ्नो इच्छाले जहिले भ्याउनुहुन्छ तहिले गर्दाखेरि भयो र हामीले वडाहरूले चाहिँ विशेष इनिसिएसन लिएर यो चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
अनि त्यसो भए त कर वृद्धि भयो भन्छ फेरि।
मलेप प्रतिवेदनमा उल्लेख भए बमोजिम कार्यालयमै रहेका कर्मचारीलाई नै नयाँ तथा आवश्यक सफ्टवेयरको तालिम उपलब्ध गराएमा तथा दक्ष योग्यता वृद्धि गर्ने उपमहानगरले जोड दिन सकेमा सफ्टवेयर खरिद तथा
के चाहिँ कुन चाहिँ कुरा पत्याउनु हौ? आवा।
होइन, खतरा छ पर्यवेक्षण त काठमाडौँकै आउँदो रहेछ हौ, दामी छ।
परामर्शदाता नियुक्तिमा भइरहेको ठूलो खर्चमा नियन्त्रण कायम हुने देखिएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 3 स्थित रहेको सपिङ कम्प्लेक्स भवनलाई केही मर्मत सम्भार तथा रङरोगन गरी र सब्जी बजार समेतको रेखदेख तथा भाडा व्यवस्थापन गरी भाडा असुलीको जिम्मा चाहिँ अहिले अन्य पक्षलाई दिइएको छ र सो चाहिँ अर्को पक्षलाई नदिकन दोस्रो पक्षलाई नदिई 3 नम्बर वडा कार्यालयलाई नै दिन सकेमा बढी प्रभावकारी हुने र आम्दानी वृद्धि हुने समेत देखिएको छ।
काठमाडौँ
त्यसै गरी धरान उपमहानगरपालिका अन्तर्गत रहेको श्रम संस्कृति पार्कबाट भएको आम्दानीलाई पनि उपमहानगरपालिकाको सञ्चित कोषमा जम्मा गरी बजेट विनियोजन गरेर खर्च गर्न सुझाव दिइन्छ। त्यसरी नै धरान उपमहानगरपालिकाको मातहतमा रहेका आयमूलक क्षेत्रहरू जस्तै सप्तरङ्गी पार्क र सभागृहको आवश्यक पूर्वाधारहरू तयार गरी तथा निर्माण गरी संरचना सञ्चालनमा ल्याई आम्दानी नगरपालिकाको आयमा वृद्धि हुने देखिएको छ। त्यसै गरी अन्त्यमा यस अर्थ तथा सार्वजनिक लेखा समितिको प्रतिवेदन धरान उपमहानगरपालिकाको नगरसभामा प्रस्तुत गर्न दिनुभएकोमा सम्मानित नगरसभालाई आभार प्रकट गर्दै 17औं अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने कामना गर्दछु। धन्यवाद।
नगर प्रमुख हर्कराज राईज्यू, त्यस्तै गरेर धरान उपमहानगरपालिकाका उपमेयर आयेन्द्र विक्रम बेगाज्यू, प्रमुख प्रशासकीय अधिकृत अम्बिका प्रसाद चौलागाईज्यू, धरान उपमहानगर 20वटा वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, सम्पूर्ण यस धरान उपमहानगरपालिकाका कर्मचारी मित्रज्यूहरू, पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ आज उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज भदौ 23 गते र 24 गते जुन युवा जेनजीहरूले नेपाल हाम्रो जुन अहिले देश परिवर्तन गर्नको लागि युवाहरूले आन्दोलन गरेर शहादत प्राप्त गर्नुहुने सम्पूर्ण महान शहीदहरूप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र घाइते हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आज धरान उपमहानगरपालिकाले 2082-83 को बजेट प्रस्तुत गर्नुभएको छ। भर्खरै हाम्रो उपमेयरज्यूले बजेट प्रस्तुत गर्नुभएकोमा यो 82-83 सालको आर्थिक बजेटलाई विनियोजन गरेर आज यस सभाबाट पास गर्ने अनुमति माग्नुभएको छ। त्यसको लागि पनि यो बजेट पास गर्नको लागि यहाँ हामी उपस्थित भएका छौँ र आज सम्पूर्ण विषयहरूलाई सम्बोधन गरिएको छ। 2 अरब 20 करोड 74 लाख 59,000 रुपियाँको बजेट विनियोजन गर्नुभएको छ र सम्पूर्ण यो बजेटलाई सम्बोधन गर्नुभएको छ। र आज मलाई पनि यहाँ उपस्थित निमन्त्रणा दिनुभएर मलाई केही कुरा राख्ने अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण धरान उपमहानगरपालिका हार्दिक कृतज्ञता ज्ञापन गर्दछु र पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हामीले हरेक वर्ष आर्थिक वर्ष बजेट बनाउँदै जाँदाखेरि हामीले समयमा नै बजेट बनाएन भने हामीलाई धेरै गाह्रो हुन्छ। त्यसकारण सङ्घीय सरकारले जेठ 15 गते बजेट पास गर्छ, प्रदेश सरकारले असार 1 गते र नगरपालिकाहरूले असार 10 गते। तर ढिलै भए पनि आज यो बजेट प्रस्तुत भएको छ र सम्पूर्ण कुराहरूलाई यहाँ अहिले हाम्रो उपमहानगरपालिकाका उपप्रमुखज्यूले बजेट प्रस्तुत गर्नुभयो। सबै विषयलाई प्रस्तुत गर्नुभएको छ। भौतिक पूर्वाधारदेखि शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि, विपद व्यवस्थापन भनेर प्रस्तुत गर्नुभएको छ। हामीले जनताबाट उठाएको करबाट नै हामीले बजेट बनाउँछौँ। बजेटको आकारहरू साना ठुला हुन्छन्। हामीले जति धेरै हाम्रो जनताबाट करहरू उठाएर काम गर्न सक्छौँ त्यति हामीले बजेट ठुलो आकारमा बनाउन सक्छौँ। आज हामीले धरानको समग्र विकासको लागि पहिलो प्राथमिकतामा राखेर हामीले काम गर्नुपर्ने स्वास्थ्य नै जस्तो लाग्छ, शिक्षा र स्वास्थ्य। भौतिक पूर्वाधार मात्रै हाम्रो विकास होइन, मानवीय संरचनाको विकास हुनुपर्छ पहिलो कुरा। अनि मात्र हामी स्वास्थ्य भयौँ भने मात्र हामी हरेक क्षेत्रमा विकास काम गर्न सक्छौँ। र आज हामीलाई हरेक क्षेत्रमा हामीहरू महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका, सीमाङ्कृत दलितको विषयमा कुरा उठाइराख्दाखेरि हामीले भाषणमा मात्र बोलेको जस्तो अनुभूति भइरहेको छ। हामी महिलाहरूले सदनमा हरेकपल्ट कुरा उठाइराख्छौँ, आवाज उठाइराख्छौँ, त्यो आवाजलाई बुलन्द गर्न सकिरहेका छैनौँ। त्यसकारण महिला मध्ये बालबालिका, अपाङ्गता भएका, ज्येष्ठ नागरिकहरूको लागि हामीले पहिलो प्राथमिकतामा राखेर बजेट पास गर्नुपर्छ। र आज सबै कुराहरू नीति तथा कार्यक्रममा हामीले सधैँ पढ्ने मात्रै गर्छौँ, यहाँ सुनाउने काम मात्रै भइरहेछ। प्रदेश सरकारमा पनि त्यही कुराहरू भइरहेको छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भने हामीले बजेट बनाउँदाखेरि हाम्रो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य नै हो। बालबालिकाहरूको भविष्य बनाउनुपर्छ। बालबालिका भनेको हाम्रो भविष्यका कर्णधार हुन्। आज जेनजीहरूले उठाएका मुद्दालाई हामीले साथ दिएर अगाडि बढेनौँ भने हामी पछाडि पर्छौँ फेरि। र म जेनजीहरूले उठाउनु भएको आज आवाज, उहाँहरूले बलिदान दिनुभएको छ देश परिवर्तन गर्नको लागि, त्यसको लागि म समर्थन गर्छु। उहाँहरूले गर्नुभएको आज परिवर्तन चाहनु भएको छ। युवा भाइ बहिनीहरूलाई सोलोट गर्छु। आज बालबालिकाहरूको भविष्य उज्जवल बनाउने हाम्रो हातको कुरा छ। उहाँहरूलाई राम्रो शिक्षा हासिल गर्नलाई हाम्रै देशमा विद्यालयहरू राम्रो बनाउनु पर्यो, कलेजहरू राम्रो बनाउनु पर्यो। विदेश जानबाट रोक्नको लागि हामीले शिक्षामा लगानी लाउनुपर्छ र हामीले स्थानीय सरकारले नै यो काम गर्नुपर्छ। अधिकार सबै स्थानीय सरकारलाई दिएको छ, प्रदेश सरकारले त्यो अधिकार प्राप्त गरेको छैन। त्यसकारण स्थानीय सरकारलाई म सुझाव दिन चाहन्छु, जुन आज स्थानीय सरकारले हाम्रो सरकारी स्कुलहरूमा लगानी लगाएर बालबालिकाहरूलाई पढ्दै कमाउँदै शिक्षा लागू गर्नुपर्छ। व्यवसायिक शिक्षा लागू गरेन भने हामीले उहाँहरूलाई कमाउँदै पढ्ने शिक्षा लागू गऱ्यौँ भने मात्रै उहाँहरूले आफ्नो खुट्टामा उभिन सक्नुहुन्छ र विदेश पलायन जानबाट रोक्न सकिन्छ। स्वास्थ्य त्यस्तै कुरा छ। धरान उपमहानगरपालिका एउटा औद्योगिक व्यवसायिक, हाम्रो शिक्षा, स्वास्थ्य, पर्यटन, धार्मिक पर्यटकीय स्थलको रूपमा चिनारी भएको सहर, शिक्षाको हब भएको सहर, खेलकुदको हब भएको सहर, त्यसमा हाम्रो धरानी जनताले स्वास्थ्यको क्षेत्रबाट अभाव भइरहेको, खड्किरहेको कुरा मैले बारम्बार यहाँ प्रस्तुत गरिरहेको छु। म अहिले आज के भन्न चाहन्छु भने स्वास्थ्यको लागि छुट्याउनु भएको छ रकम। हामीले हाम्रो जग्गा सप्तरङ्गी पार्कमा पनि थुप्रै जग्गा छ। त्यो सप्तरङ्गी पार्कमा हामी आम धरानी जनताले सहयोग मागेर अर्थ सङ्कलन गरेर बनायौँ भने हाम्रो नगर अस्पताल अवश्य बन्छ। ल, सुरुवात मबाटै गर्छु। मै आफै मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि म 2 लाख रुपियाँ दिन तयार छु। र हामीले अब कसैलाई पनि सरकारसँग माग्नुभन्दा पहिला आफै स्वयंले आफूले लगानी लगाएर हाम्रो नगर अस्पताल बनाउनुपर्छ। आज सुरुवात गर्नुहोस्। हामीले धेरै काम गरिसकेका छौँ। आफूले 1 रुपियाँ पैसा नदिकन अर्कालाई माग्न पनि लाज हुन्छ। त्यसकारण स्वयं आफूले अहिले 5 नम्बर वडामा पनि स्वास्थ्य खोप केन्द्र मैले आफ्नै व्यक्तिगत पैसा पहिला दिएर प्रदेश सरकारबाट 40 लाख पैसा ल्याएर दुईटा स्वास्थ्य खोप केन्द्र बनाइसकेका छौँ। र असम्भव भन्ने कुरा केही पनि छैन, सम्भवै सम्भव छ।
20वटा वडामा वडा अध्यक्षज्यूहरूले 1-1 करोड 21 करोड बजेट छुटेको छ। त्यहाँबाट पहिलो प्राथमिकतामा राख्नुहोस् स्वास्थ्यको लागि, शिक्षाको लागि, अनि मात्रै हामीले हाम्रो देशको धरानको विकास गर्न सक्छौँ। हामी भाषण मात्रै धेरै गरेर हुँदैन, हामीले काम गर्नको लागि त्यो कामको लागि अग्रसर भएर हामी लाग्नुपर्छ। हामीलाई जग्गा छैन भनेर हामी आत्तिनु पर्दैन। हाम्रो नगरपालिकाभित्र जग्गा धेरैवटा ठाउँमा छ। जुन सभागृह पनि अहिले हामीलाई सञ्चालन छैन, त्यहाँ बनाउँदा पनि हुन्छ। तर अस्पताल जस्तो कुरा अलिक ठुलो क्षेत्रफलमा रहेर काम गर्नको लागि सप्तरङ्गी पार्कमा जरुरी छ। हामी सबै धरानी जनता हातेमालो गरौँ। हामीले 1 महिना, 2 महिना, 3 महिनाभित्रमा हामी नगर अस्पताल बनाउन सक्छौँ। जसरी अहिले धरानमा 6 नम्बर वडामा आशा र सुधार केन्द्र बनाउने निर्णय गर्यो, त्यतिखेर धरानको उद्योग वाणिज्य सङ्घले संयोजन गरेको थियो र त्यसमा धरानको यस धरान उपमहानगरपालिकाका नगरपिता मनोज म्याङ्गोज्यूले, सरोज श्रेष्ठहरू, मेरो आमा सरला कायस्थज्यू, धेरै धरानका बुद्धिजीवीहरूले त्यस कामलाई सफल बनाउनलाई अगाडि बढ्नुभयो र आज राम्रोसँगले आसरा सुधार केन्द्र बनेर त्यहाँ काम भइरहेको छ। त्यसरी नै आज हामीले धरान नगर अस्पताल बनाउनलाई हामीलाई बजेट पनि अहिले छुटेको छ स्वास्थ्यको क्षेत्रबाट। हामीले थोपा थोपाबाट समुद्र बनेको जस्तै गरेर धराने जनताबाट सहयोग हामी प्राप्त गर्न सक्छौँ। सबै धराने जनताले सहयोग गर्छु भन्नुभएको छ। त्यसकारण नगर अस्पताल बनाउनको लागि हामी अब तयार भएर अगाडि बढौँ र युवा भाइ बहिनीहरूलाई युवा उद्यमशीलता र हामीले हरेक क्षेत्रमा लगानी लाउँदा भौतिक पूर्वाधार हाम्रो आवश्यकता छ, पुल बाटोहरू बनिनुपर्छ र हामीले सम्पूर्ण बजेट बनाउँदाखेरि सबै क्षेत्रलाई समेटेर बजेट बनाउँछौँ। यो कार्यान्वयन पक्षमा जाँदैन, बजेट फ्युज भएर जान्छ। त्यसकारण आज यो सम्मानित सभामा मलाई पनि बोलाउनु भएर केही कुरा राख्ने अवसर दिनुभएको छ र आजको यो नगरसभा भव्य र सभ्य रूपमा सम्पन्न रहोस् र आउँदै गरेको महान चाड दसैँ, तिहार, छठ सम्पूर्ण जात जातिले मनाउने चाडपर्वहरूको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नीति तथा कार्यक्रममा छलफलमा भाग लिन चाहनुहुने सदस्यज्यूहरूलाई नाम टिपाउनका लागि म समय उपलब्ध गराउँदछु र यो समयमा हामी छोटो ब्रेक लिनेछौँ र त्यतिन्जेल चाहिँ हामी छलफलमा सहभागी बन्न चाहने सदस्यज्यूहरूको नाम हामी टिप्नेछौँ।